आज हामी 2082 साल ज्येष्ठ 4 गतेका दिन हामी यस परमानन्द नगरमा हुन गइरहेको धनधान्याचल विश्व शान्ति महायज्ञमा एउटा ठुलो धनराशि अगाडि सारेर आफ्नो पुण्यलाई एउटा अगाडि जाने खाता खोल्दै Satyawati गाउँपालिका वडा number 7 असीमुरी निवासी हाल Devdaha नगरपालिका शीतल नगरमा बसोबास गर्दै आउनुभएको पुरानो Thai बासिन्दा यहाँ र यहाँको पैतृक सम्पत्ति यहीँ रहेको हुँदा उहाँ स्वर्गीय पिता Vishnu Prasad भण्डारीको पुण्य स्मृतिमा उहाँको माता धनसरी Bhandari, उहाँको ज्येष्ठ सुपुत्र Bhemlal Bhandari, नेत्र Prasad Bhandari र Krishna कुमारी Bhandari, देवी Bhandari र संयुक्त परिवारलाई यस धनधान्याचल महायज्ञको सम्पादन समिति मूल समितिले आभार व्यक्त गर्दै उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस् र धन लक्ष्मीले सदा सर्वदा वास गरोस् भन्दै उहाँको निवासमा उहाँ अहिले हाल Devdaha नगरपालिकामा बसोबास गर्दै आए पनि उहाँको पुरानो घरबास यहीँ र अहिले हामी उहाँको निज भाइ नेत्रप्रसाद भण्डारीको घरमा पञ्चे बाजासहित हाम्रो समितिको नेतृत्व गर्दै हामी यहाँ उहाँहरूलाई पञ्चे बाजासहित यज्ञ मण्डपमा लिन आइरहेका छौँ र सम्पूर्ण भक्तजनहरूलाई यो सन्देश पुगोस् कि हामी पनि धर्मको खातिर केही गर्नु पर्दो रहेछ र हामीले धर्मबाट नै एउटा यो Hindu धर्मलाई कायम गर्ने एउटा मार्ग खुल्दो रहेछ भन्ने कुरो यस भिडियोबाट प्रसारण हुने देख्नुहुने सम्पूर्ण श्रद्धालुहरूलाई म यस आयोजक समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्दै म उहाँहरूलाई बाजागाजा सहित यज्ञ मण्डपमा लिएर जानको लागि हाम्रो टिमलाई अनुरोध गर्दछु। हस्त नमस्कार। महायज्ञमा सहयोग गर्नु चन्दा स्वरूप उहाँले यस यज्ञलाई सम्पन्न गर्नको लागि रु 51,051 प्रदान गर्नुभएको छ।
भन्नु।
सबैले पञ्चबाजाको र तालीले उहाँहरूलाई फेरि पनि एकचोटि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल।
तपाईहरु हेर्दै हुनुहुन्छ Khaireni Online. आज के कार्यक्रम भनेर भन्नुहोला, सम्मान कार्यक्रम महायज्ञमा उहाँले जहाँ 51,000 प्रदान गर्नुभएको थियो, उहाँलाई ससम्मान हामीले घरबाट बिदाई गरेर घरबाट लिएर हामी महायज्ञमा लिएर जाँदैछौँ। यो video तपाईहरु Khaireni अनलाइनबाट हेर्दै गर्नुहोला। उहाँको परिवारलाई हामीले सम्मानका साथ Khaireni Online मार्फत हामीले सम्मानका साथ हामीले लिएर जाँदैछौँ। उहाँहरूलाई पर्खनु।
आत्मालाई नै वास्तवमा बुझ्नुपर्छ र त्यसैको नै वास्तवमा हामीले आराधना अर्चना गर्नुपर्छ। त्यसैको भक्तिले नै हामीलाई भगवानको आनन्द कन्द भगवानको।
जय हो, जय हो।
अब यस बीचमा दानदाताहरूको लर्को आइसकेको छ, पानी पनि बगिसकेको छ। अब यहाँ प्राविधिक पक्षका केही समस्याहरू पनि अब।
परमानन्द स्मृति प्रतिष्ठानले आयोजना गरेको यो Divya धनधान्याञ्चल विराट ज्ञान महायज्ञ 2082 को कथा श्रवण गर्ने पहिलो दिन आज हामीलाई थुप्रै दानवीरहरूले कर्मका आफ्ना डोबहरू रहिरहुन्, आफ्ना छापहरू रहिरहुन्, आफू भौतिक शरीरबाट विदा भइसकेपछि पनि आफ्नो नाम यहाँ अजर अमर रहिरहोस् भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। भर्खरै मात्रै Bhimlal Bhandari र परिवार सत्यज्योति गाउँपालिका 7 80 मुरी उहाँको ठाउँ रहेछ। पहिला पहिला धानका खेतहरू गजबका हुँदो रहेछन्। 80 मुरी धान फल्ने भएर उहाँहरूको त्यो ठाउँको नाम 80 मुरी भयो होला पक्कै। अहिले त्यो 80 मुरी धान फल्ने खेत छोडेर Devdaha नगरपालिका उता शीतलनगर रूपन्देहीतिर बस्नुहुन्छ क्या र गाउँका खेत बाँझै चाहिँ छैनन् होला पक्कै। त्यही भएर त यहाँ धान्याञ्चलमा यसरी हामीलाई नगद 51,055 रुपियाँ सहयोग गर्नुभएको छ। एकचोटि यस्ता दानवीर जसले आफ्ना निमित्त मात्रै गर्नुभएको छैन, कमाएर समाजका निमित्त पनि योगदान गर्नुभएको छ, त्यस्ता Bhimlal Bhandari र परिवारको सम्मानका लागि सबैले जोरदार तालीले उहाँलाई अभिनन्दन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। 51,000 दिएको ताली चाहिँ 15,000को जस्तो बज्यो। अलि बज्यो भने पो ताली कम्तीमा यहाँ बजाएको ताली चोरकाटे सुन्ने हो भने बल्ल। अब चाहिँ मैले यसलाई सुधार्छु। हिजो गुरुदेवले त्यत्रो भनेर जानुभएको, आज यतैबाट बिग्रियो। स्वर्गीय पिता Vishnu Prasad भण्डारीको स्मृतिमा हामीलाई 51,055 रुपियाँ सहयोग गर्नु उहाँहरूले समाजका निमित्त जसरी सत्कर्म गर्नुभएको छ, यहाँको सत्कर्म यहाँका सन्ततिले पनि सिकिरहुन्। यसै गरी समाजमा यहाँहरूको मान मर्यादा प्रतिष्ठा इज्जत Shri वृद्धि भइरहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार र यहाँको भकारी सदाभरि भइरहोस्। यहाँहरूको भकारी भरियो भने यस्ता यज्ञहरू भइरहन्छन्। यस्ता यज्ञ भयो भने हामी पनि आउन पाउँछौँ, तपाईँहरूसँग भेट्न पाउँछौँ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र यहाँहरूको सधैँ यसरी गरी नाम लिइरहन पाइयोस् भन्ने कामना पनि गर्दछु। यस्तै